दर्शकवृन्द, आज हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष योगेन्द्र बहादुर केसीसँग कुराकानी गर्दैछौँ। खास गरी यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जिल्ला समन्वय समितिमा उहाँ निर्वाचित भइसकेपछि अब यहाँको यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि के कसरी काम गर्ने योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ भन्ने सन्दर्भ, एजेन्डाका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने बित्तिकै यो यातायात व्यवसायहरूको छाता संस्थाको रूपमा चिनिन्छ होइन?
हजुर
यसको कास्की समन्वयको यहाँले चाहिँ अब अध्यक्षको जिम्मेवारी पाउनु भएको छ, यहाँलाई बधाई पनि छ।
हजुर, हस्, धन्यवाद।
साथसाथै अब यो कार्यकालमा यातायात क्षेत्रमा यो नवीनतम काम गर्छु भन्ने सोच त पक्कै बनाउनु भयो होला। खास गरी यहाँ देखिएका विकृति विसङ्गति र हामीले सच्याउनु पर्ने कुराहरू के देख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद गोविन्दजी। अब यो केन्द्र भाग मिडिया मार्फत केही कुराहरू राख्ने समय उपलब्ध गराउनु भएकोमा। अब अहिले पब्लिक ट्रान्सपोर्टको कुरा त धेरै लामो समयदेखि हामीले उठाएका मुद्दाहरू नै हुन्, नयाँ मुद्दाहरू त खासै त्यस्तो छैन। अब यो राज्यको प्राथमिकतामा पब्लिक ट्रान्सपोर्ट नपरेका कारणले सार्वजनिक यातायातको व्यवस्थित विकास हुन सकेका चाहिँ छैन र नेपालको परिप्रेक्ष्यमा पनि अब सार्वजनिक यातायातको सन्दर्भमा राज्यको ध्यानाकर्षण पनि हुँदैन र राज्यले प्राथमिकता राख्ने समय पनि प्राप्त गर्दैन जस्तो लाग्छ।
हजुर,
किनभने पब्लिक ट्रान्सपोर्ट एउटा निजी क्षेत्र लगानी गरेका छ, गाडी चलेकै छन्, अब बाटोमा धुलो धुवाँ जस्तो भए पनि 2 दिन 4 दिन रोकेर भए पनि गाडी पुर्याएकै छन्, पहाडका कुना कन्दरा पनि लगेकै छन्। अब यो आम जनतालाई चाहिँ समस्या छैन, व्यवसायीले चाहिँ पेसा गरेकै छन् भन्ने खालको हो। राज्य सञ्चालन गर्ने अब चाहे केन्द्र सरकारदेखि प्रदेश सरकार स्थानीय सरकारसम्म चाहिँ त्यो आभास चाहिँ भएको हामीले पाउँछौँ होइन।
यहाँले भने जस्तो राज्यलाई समस्या भए पनि नभए पनि व्यवसायलाई समस्या त हुने भइहाल्यो होइन?
अब
साथसाथै त्यसमा यात्रा गर्ने यात्रु, सडकमा पैदल यात्रा गर्ने, सडक फेरि पैदल यात्रा गर्ने पैदल यात्रु लगायत आम सर्वसाधारणले त अप्ठ्यारो भोग्ने कुरा भइहाल्यो, दुर्घटना चाहिँ बढ्या बढै छन्।
त्यो भएर आम सर्वसाधारणले होइन, यस्तो छ। अब यस्तो छ, त्यो विषय कस्तो भने राज्यले त्यसलाई चाहिँ पब्लिक ट्रान्सपोर्टलाई अलिक व्यवस्थित गर्ने दायित्व चाहिँ राज्यको हो, लगानी व्यवसायको भए पनि।
हजुर
राज्यको प्रायोरिटी किन परेन भने अब यो पब्लिक ट्रान्सपोर्टमा लगानी गर्ने लगानीकर्ताहरू, उद्योगी व्यवसायहरू, ठुलो चाहिँ लगानीकर्ताहरू, बिग हाउसेसहरू नभएको, राजनीतिक पहुँच नभएको पहिलो कुरा त्यहाँनिर छ।
हजुर
राजनीतिक पहुँच हाम्रो चाहिँ पुग्दैन।
हजुर
अब उद्योगीहरूको सन्दर्भमा समस्या परे विनोद चौधरीहरूको भइहाल्छ। स्वास्थ्यमा समस्या भयो भने चाहिँ अब हाम्रो सुनिल, मान्य सुनिल चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सुनिल शर्मा, उहाँहरूको टिम जान्छ। अब लगायत सबै क्षेत्रमा राजनीतिक पहुँच भएका मान्छेहरू, मान्य सांसद मन्त्री भएका मान्छेहरू छन्।
हजुर।
विद्यालयको पऱ्यो भने त्यस्तै हुन्छ। अब हाम्रोमा त के भने एउटा मान्य पनि छैन र राजनीतिक रूपमा कुनै पार्टीको प्राथमिकता छैन। यो त राजनीतिक पार्टीहरूलाई चाहिँ चुनावको बेला सहयोग गर्ने, मान्छे लगेर चाहिँ डम्पिङ गरिदिने, मान्छे लैदिने ल्याइदिने र राजनीतिक पार्टीलाई चाहिँ विजय गराउने र जिताउने काममा मात्रै हाम्रो सपोर्टिङ हो। तर हाम्रो चाहिँ अब एउटा गाडीबाट यात्रा गर्ने बेलासम्म ऊ त्यो गाडीप्रति दायित्व हुन्छ, यात्रा गरेर झरिसकेपछि त्यो गाडीप्रति उसको जिम्मेवारी, उसले किस्ता तिर्यो तिरेनसँग सरोकार हुँदैन। यात्रुलाई समयमा पुग्नुपर्छ र सस्तोमा चढ्नुपर्छ भने जस्तै राज्यका चाहिँ नेताहरूलाई पनि यो पब्लिक ट्रान्सपोर्ट चाहिँ चुनावको बेला मात्रै चाहिएको छ, उहाँहरूलाई पछि चाहिएन र उहाँहरूले प्राथमिकता राख्नु भएन। अब प्रदेश सरकार बनिसकेपछि के के नै होला भन्ने भयो, प्रदेश सरकार बनेपछि त्यो प्राथमिकता परेन, किनभने अब माथिबाट जस्तो खालको चाहिँ आइरहेको छ तल पनि त्यस्तै रह्यो। त्यसले गर्दा
अब यातायात क्षेत्रको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने जिम्मेवारी त प्रदेशलाई बढी छ।
प्रदेशलाई छ र प्रदेशलाई पनि फेरि माथिबाट अधिकार छैन। फेरि अब त्यो जिम्मेवारी चाहिँ दिएको छ, अधिकार दिएको छैन। अब फेरि मन्त्रालय पनि तपाईँको भौतिक पूर्वाधार मन्त्रालयमा र हाम्रो यातायात मन्त्रालय जोड दिएको छ।
हजुर
अब भौतिक मन्त्रालयमा गएर टोटल्ली चाहिँ योजनाका कुरा मात्रै हुन्छन्, त्यहाँ चाहिँ खरबौँका कुरा हुन्छन्। यो चाहिँ सडकको सन्दर्भमा, सडकमा गुडाउने गाडीहरूको सन्दर्भमा त त्यहाँ सरकारको विषय हुँदैन, त्यसले गर्दा पनि प्राथमिकता नपरेको हो।
हजुर।
र अब राज्यको लगानी चाहिँ केही लगानी नभएको कारणले पनि अब साझा यातायात चाहिँ राज्यको लगानी छ। अब साझा यातायातको दुर्दशा त्यस्तो छ होइन, प्रत्येक वर्ष राज्यले पैसा दिनुपर्ने छ, व्यक्तिको त चाहिँ राज्यसँग कन्सर्न छैन। त्यसले गर्दा हाम्रो चाहना के हो भने हामी यातायात व्यवसायहरूलाई नियमन गर्ने निकाय पनि कडा हुनु पर्यो र हामी पनि सचिनु पर्यो होइन। अब हामी यात्रुहरूलाई गर्ने व्यवहार, यात्रुहरूलाई हाम्रा सवारी साधनको अवस्था, दुर्घटना रहित समाज निर्माण गर्ने कुरा, एउटा चाहिँ दुर्घटनाबाट चाहिँ नि मृत्यु हुने कुराको सन्दर्भमा त्यो वस्तु ठुलो विषय र अब त्यो अपूरणीय क्षति, एउटा परिवारले एउटा परिवारको सदस्य गुमाउँदा उसले पाउने पीडा र त्यसपछि गएर फेरि यतातिर चाहिँ अपाङ्ग भएर एउटा अपाङ्ग व्यक्तिलाई सपाङ्ग व्यक्तिले जीवनभर चाहिँ स्याहार सम्भार गर्नु परेको अवस्था, त्यसपछि अब औषधि उपचारको चाहिँ एकदम महँगो औषधि उपचारको व्यवस्था र बिमा पश्चात बिमा दावा प्रक्रियाको सन्दर्भमा जटिलता, प्रहरी रिपोर्ट पाउनै मुस्किल छ, दुर्घटना प्रमाणित हो दुर्घटना भएको भनेर पुलिस रिपोर्ट पाउनु पनि समस्या छ र एउटा बिरामीको चाहिँ औषधि उपचारको क्रममा चाहिँ दशकौँ वर्षौँ लाग्ने स्थिति पनि छ होइन। ती धेरै समस्याहरू छन्।
तपाईँले यसो भनिरहँदाखेरि नि लाखौँको सङ्ख्याका व्यवसायीहरू होइन भन्न मिल्यो नि होइन, अरबौँको लगानी हो, अरबौँ खरबौँको लगानी, यत्रो व्यवसायीहरू सङ्गठित संस्था पनि त हो नि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने बित्तिकै।
मिल्यो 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 खरबौँ। अब यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सङ्गठित संस्था छाता संस्था चाहिँ हो। छाता संस्थाले पनि अपेक्षाकृत रूपमा काम गर्न सकेका चाहिँ छैन।
ए
यो कुरा चाहिँ म जिल्लाको चाहिँ संयोजक अध्यक्ष भए पनि मैले हिजोबाट नै उठान गरेका कुरा हुन्।
हजुर,
हामी जबसम्म सरकारका मान्छेहरूसँग राजनैतिक पार्टीको हिसाबले नजिक हुन्छौँ र हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भने विभिन्न पार्टीका साथीहरूको चाहिँ त्यहाँ चाहिँ आबद्धता छ, राजनैतिक आबद्धता छ र कङ्ग्रेसका साथीहरू हुँदाखेरि चाहिँ काङ्ग्रेसको सरकार भयो भने त्यहाँ चाहिँ अब कुरा राख्नलाई समस्या, कम्युनिस्टको हुँदा एमालेको हुँदा एमालेलाई समस्या, माओवादीको हुँदा माओवादीलाई समस्या। ती समस्याले गर्दा राजनीतिक उसबाट चाहिँ बाहिर निस्कन हाम्रा चाहिँ महासङ्घका साथीहरू सकेका छैनन्। त्यसले गर्दा व्यवसायका मुद्दाहरू स्थापित नभएको कुरामा दुई मत छैन होइन।
तपाईँप्रति अपेक्षा हुन सक्छ। झन्डै 1400 यातायातका साधनहरू भएको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको यहाँले नेतृत्व गर्नुभयो, निवर्तमान अध्यक्ष हुनुहुन्छ होइन। अहिले यातायात व्यवसाय राष्ट्रिय महासङ्घको जिल्ला समन्वयको यहाँले नेतृत्व गरिरहँदाखेरि एउटा अपेक्षा पक्कै पनि छ। त्यो अपेक्षालाई पुरा गर्नका लागि यहाँले चाल्ने कदमहरू के हुन्छ?
अब यस्तो छ, अब मैले चाहिँ अब यो पब्लिक ट्रान्सपोर्टमा 17-18 वर्षको आफ्नो अनुभव र यसमा भएका समस्याहरूको बारेमा अब धेरै फोरमहरूमा हामीले कुरा चाहिँ म लगायत हामी चाहिँ प्रदेश प्रमुख हाम्रो केदार पौडेल लगायतका साथीहरूले धेरै ठाउँमा आफ्ना चाहिँ मुद्दाहरूलाई हामीले चाहिँ उठाएका छौँ होइन।
हजुर
त्यो मुद्दाहरू स्थापित गर्ने कुराको सन्दर्भमा हाम्रो पनि त्यो राजनीतिक पहुँच पुगेन भन्ने हाम्रो चाहिँ ठम्ब्याइ हो, अहिले पनि त्यो अवस्था चाहिँ छ। र अस्ति हाम्रो चाहिँ अब माननीय मुख्यमन्त्रीज्यूले जे कुराहरू राख्नु भएको छ ती कुराहरूप्रति हामी माननीय मन्त्रीज्यूप्रति आभारी पनि छौँ र उहाँले जे कुरा राख्नुभयो पब्लिक ट्रान्सपोर्ट सुधार्ने कुराको सन्दर्भमा मैले यहाँहरूलाई बुझाउन सकिनँ कि यहाँहरूले मलाई बुझाउन सक्नु भएन, त्यो एउटा कुरा हो। यसलाई बसेर एउटा साझा फोरम बनाएर छलफल गरौँ भनेर उहाँले चाहिँ कुरा राख्नु भएको छ। त्यो एकदम अत्यन्तै सकारात्मक छ, किनभने उहाँ पनि एउटा हाम्रो अभिभावक हो र हाम्रो चाहिँ एउटा आन्दोलनको क्रममा केही कुराहरू तिता मिठा कुराहरू पनि भयो होला नि, आन्दोलनको पेरिफेरीमा ती कुराहरू स्वाभाविक पनि हो र अहिले उहाँले चाहिँ एकदम सकारात्मक कुराहरू राखिरहनु भएको छ। र अब मेरो चाहिँ यो पहिलो काम भनेको अब एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम मुख्यमन्त्री सहितको उपस्थितिमा भौतिक पूर्वाधार मन्त्रालय, यहाँको चाहिँ अब प्रहरी प्रशासन, नागरिक समाज, पत्रकारहरू सबैलाई राखेर राज्यको चाहिँ दायित्व अनि को सन्दर्भमा एउटा विषय, त्यसपछि यो हामी यातायात व्यवसायको दायित्व र नागरिकहरूको अपेक्षा विषयमा एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्ने, जसले चाहिँ हामीले एउटा कार्यपत्रै पेश गर्ने सोच चाहिँ बनाएका छौँ। यो मङ्सिर महिना पुसको पहिलो हप्ताभित्रमा हामीले त्यो कार्यक्रम गरेर यहाँको यो प्रदेशभित्रको पब्लिक ट्रान्सपोर्टलाई कसरी व्यवस्थित गर्ने र कास्कीभित्रको पब्लिक ट्रान्सपोर्टलाई चाहिँ कसरी थप व्यवस्थित गर्ने, प्रदेशभन्दा पनि कास्कीभित्रकै पोखराभित्रकै समस्याहरू धेरै छन् र हामी अहिले 11वटा संस्था कम्पनीहरू चाहिँ पोखराभित्र आबद्ध छन्, तिनै कम्पनीहरूको बिचबाट अहिले म चाहिँ एउटा अध्यक्षको जिम्मेवारीमा छु र अब हामी यातायातका समस्याहरू पहिचान गर्ने कुरा र त्यसलाई समाधान गर्नका निम्ति राज्यसँग पहल गर्ने कुराको सन्दर्भमा हामी आफ्नो तर्फबाट लाग्ने र एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ राखेर त्यसमा आफ्ना समस्याहरू राज्यको के हो त, राज्यप्रति हाम्रो अपेक्षा के हो यातायात व्यवसायको, त्यो अपेक्षा राज्यले हामीले सँग माग्ने अपेक्षा के हो त, त्यो पनि राज्यको नै अपेक्षा हुन्छ होइन।
हजुर, जिल्ला समन्वय समिति भए पनि प्रदेश सरकारसँग यहाँले अन्तर्क्रिया गर्ने बताउनु भएको छ।
प्रदेश सरकार अन्तर्क्रिया गर्ने सोच चाहिँ बनाएका छौँ, किनभने यो यस्तो छ, अब यो पर्यटकीय राजधानी भएको हिसाबले पोखरालाई चाहिँ बढी चाहिँ केन्द्रीकृत भएको छ र पब्लिक ट्रान्सपोर्टको भोल्युम पनि पोखराभित्र छ र अरू जिल्लाहरूको तुलनामा पोखराभित्रको भोल्युम भएको कारणले हामीले चाहिँ नि अब यो भने पनि जिम्मेवारीको हिसाबले हामीलाई अलिकति बढी जिम्मेवारी भएको कारणले हामी पोखराभित्र प्रदेश सरकारलाई नै चाहिँ जिम्मेवारी बोध बनाउनका निम्ति हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ।
यो कास्की भन्ने र यो गण्डकी प्रदेशको राजधानी, देशकै पर्यटकीय राजधानी पनि भएको हिसाबले हो, भन्दा कास्की भने पनि जिम्मेवारी चाहिँ
त्यसमा माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ उहाँको समय मिलाएर हामी कार्यक्रम तयार गर्छौँ, किनभने यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमले भोलि यो क्षेत्रको चाहिँ पब्लिक ट्रान्सपोर्टलाई चाहिँ के हो त, चाहिँ यातायात व्यवसायको भिजन के हो, धारणा के हो भन्ने कुराको सन्दर्भमा हामी लगभग यो मङ्सिर महिना धेरै बिहाको सिजन परेको कारण तयारी गर्नु पनि पर्ने हुनाले पौषको पहिलो हप्ताभित्रमा यो कार्यक्रम गर्ने गरी मैले चाहिँ मानसिक रूपमा चाहिँ अब अस्ति मात्रै हामी निर्णय गरेका छौँ।
कहिलेसम्म कार्यक्रम गर्ने भन्न मिल्छ?
त्यसलाई मानसिक रूपमा तयार गरेर लिखित रूपमा एउटा प्रतिवेदन, एउटा कार्यपत्रै तयार गरेर हामी त्यो कार्यक्रम चाहिँ एउटा चाहिँ राम्रो एउटा फोरम बनाएर त्यसलाई राखेर त्यो चाहिँ हामीले पेस गरेको कार्यपत्र मलाई लाग्छ भोलि चाहिँ एउटा दस्तावेजको रूपमा पनि प्रदेश सरकारसँग रहोस् र चाहिँ हामी यातायात व्यवसायीसँग, नागरिक समाजसँग, नागरिक समाजको हामीसँग अपेक्षा के हो त, अब नागरिक समाज त्यो अपेक्षा पनि राख्नु पर्यो।
हजुर,
मिटर ट्याक्सीका कुराहरू पनि बेग्रालित रूपमा उठिरहेका छन्, इनड्राइभ पठाओको कुराहरू पनि उठिरहेका छन्, त्यसलाई व्यवस्थित गर्ने कुरा भएको छ। त्यसको सन्दर्भमा पनि लगानी गर्ने सन्दर्भमा भोलि करको दायरामा ल्याउने कुराको सन्दर्भमा स्वाभाविक हो, प्रदेश सरकारले गरेका कुरा सबैलाई चाहिँ हामी नकारात्मक हिसाबले नै लिन भएन। अब प्रदेश सरकारको स्वार्थ पनि एउटा चाहिँ संस्था नियमभित्र आबद्धता गराउने, सूत्रबद्ध गर्ने र कानुन दायराभित्र ल्याउने कुरा प्रदेश सरकारको कुरा हो। र हाम्रो कुरा के भने फेरि हामीले मात्रै सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। त्यसले गर्दा अब ट्याक्सीले पनि अहिले चाहिँ अब इनड्राइभ पठाओको चाहिँ अल्टरनेटको रूपमा अहिले चाहिँ एउटा यो आफ्नै एप्स सञ्चालन गरेको छ, त्यो नाम मलाई याद भयो भने त्यो एप सञ्चालन गरेको छ।
आफ्नै एप सञ्चालन ल्याउँछ। हजुर,
हामी पब्लिक ट्रान्सपोर्टमा ठुलो सवारी साधनहरू जसले यात्रुहरूलाई बसको सन्दर्भमा हामी सञ्चालन गर्छौँ, त्यसमा पोखरा बसमा सिटी बसहरू चाहिँ धेरै ठुलो भोल्युममा चाहिँ सिटी बसहरू छन् अहिले। त्यसमा आम्दानी भन्दा पनि सवारी साधनको चाप बढी छ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा पनि अब एडिबीसँग पनि कुराहरू भइरहेको छ। त्यसले गर्दा पब्लिक ट्रान्सपोर्ट चाहिँ अब एकल पक्षले मात्रै चाहेर सुध्रने विषय होइन, यो समग्र स्टेक होल्डरहरूको चाहिँ समान सहभागिता र राज्यले नै यसलाई प्राथमिकता राख्ने र अब सबैको समान सहभागिता भयो भने स्वाभाविक रूपमा पोखराको पब्लिक ट्रान्सपोर्ट चेन्ज गर्न सकिन्छ।
भनेपछि अब प्रदेश सरकारले जुन विधेयक ल्यायो यातायात व्यवस्थापन गर्ने भनेर, त्यसमा यहाँहरूले आपत्ति जनाउँदै बन्द लगायतका कार्यक्रमकै घोषणा गर्नुभएको थियो। त्यो नेगोसिएसन भयो तपाईँहरू सरकारका बिचमा?
त्यसमा सरकारसँग वार्ता संवाद चाहिँ भयो होइन, वार्ता संवादबाट धेरै कुराहरू सकारात्मक भए। अस्ति माननीय मुख्यमन्त्रीज्यूले पनि धेरै कुराहरू राख्नु भएको छ र त्यो बिचमा जेनजी आन्दोलन पश्चात यो कुराहरू चाहिँ हाम्रो बिचमा छलफल हुन सकेका छैन र हाम्रो बिचमा छलफल गर्ने क्रममा पनि हामी छौँ। र मलाई लाग्छ मुख्यमन्त्रीज्यूको अस्ति हाम्रो कार्यक्रममा व्यक्त गरेको जुन आशय छ त्यो आशयले चाहिँ सबैलाई चाहिँ जीवित गर्ने गरी, सबैको मान गर्ने गरी भोलि चाहिँ एउटा व्यवस्थापन गर्ने, नम्बर प्लेटिङका कुरा गर्नुपर्ने हो कि कलरिङका कुरा गर्नुपर्ने, त्यो कुरा पनि गर्नुभएको छ। किनभने अहिले पनि चलिरहेछ, त्यसलाई व्यवस्थित गर्ने कुरा त त्यो मुख्यमन्त्रीको ठाउँमा हामी नै भए पनि त्यो विषयले सोचिन्थ्यो भने हाम्रो ठाउँमा मुख्यमन्त्रीज्यू भयो भने त्यो सोच्नुहुन्थ्यो, किनभने पेसाको कुरा हो, उहाँको चाहिँ नागरिकप्रतिको दायित्व, समग्र नागरिकप्रति व्यवसायप्रतिको दायित्व हो भने हाम्रो चाहिँ फेरि हाम्रो पेसाप्रतिको मात्रै दायित्व हो। त्यो भन्दै गर्दा फेरि चाहिँ हाम्रो आम नागरिकप्रति दायित्व हो कि होइन भन्न पनि मिलेन, हाम्रो पनि नागरिकप्रतिको दायित्व पनि हो र सरकारप्रतिको दायित्व पनि हो। हामी सरकारको चाहिँ नियम कानुनभित्र रहिसकेको सरकारको दायित्व छैन भन्न पनि मिलेन। धेरै कुराहरू चाहिँ हाम्रा एक आपसमा परिपूरक छन्, त्यसलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा हामी चाहिँ टोटल पठाओ इनड्राइभ सबैलाई पनि एउटा चाहिँ बास्केटभित्र राखेर र तिनलाई पनि कुन सवारी साधनले चाहिँ कुन प्रयोजनमा आयो त्यसले के गर्ने भन्ने सन्दर्भमा त्यसको नि एउटा चाहिँ नम्बरिङ व्यवस्था गर्यो भने ठिक छ। त्यसमा पनि नम्बर प्लेटकै हिसाबले चाहिँ व्यवस्थापन गरिदियो भने मान्छेले बजारमा हिँड्दाखेरि चाहिँ आज मैले मोटरसाइकल अहिले चाहिँ स्कुटरमा आइरहेको छु, त्यो चाहिँ इनड्राइभ हो कि पठाओ हो भन्ने कुरा चाहिँ केही थाहा छैन भने त्यसको एउटा चाहिँ मार्क गरिदियो भने कमसेकम इनड्राइभ रहेछ पठाओ रहेछ भन्ने कुरा हुन्छ। उसको पनि एउटा मोटरसाइकल चढ्नेहरूको पनि अपनत्व हुन्छ, सबै मान्छेहरू इनड्राइभ पठाओ हो कि भन्ने खालको चाहिँ साइकोलोजी छ नि, त्यसले गर्दा त्यो साइकोलोजीलाई चिर्नका निम्ति केही चाहिँ डिफ्रेन्ट उसमा लैदियो भने त्यो चाहिँ सबैको अपनत्व हुने ठिक छ। उहाँहरूले पनि पेसा गरिरहनु भएको छ, त्यो एउटा सिस्टममा ल्याएर गर्ने कुरा, राज्यको करको दायरामा ल्याउने कुरा त त्यो राज्यको स्वार्थ पनि हो फेरि, किनभने राज्य भनेको त करबाट सञ्चालन गर्ने हो होइन, होइन राज्यलाई आम्दानी पनि हुन्छ, त्यो पनि राज्यको स्वार्थ त्यहाँनिर छ।
यसै चलाइरहेछ भने राज्यलाई आम्दानी पनि हुने भयो।
फेरि हाम्रो स्वार्थ के भने हामीले मात्रै चलाउन पाए हुन्थ्यो भन्ने स्वार्थ। अब तपाईँको टेलिभिजन मात्रै भएन अरू चाहिँ भएन भने तपाईँको टेलिभिजनलाई फाइदा हुन्थ्यो भने जस्तै अब यो हाम्रो चाहिँ स्वार्थ के छ त भन्दा दीर्घकालीन सोचका साथ छैन कि हामी अल्पकालीन सोचमै छौँ। हाम्रो सोच भनेको दीर्घकालीन छैन होइन।
ठिकै छ, यहाँको कार्यकालमा यातायात क्षेत्रमा पोखरामा यो खालको सुधार भयो, यहाँको स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गर्दै यो गर्नुभयो भन्ने एउटा रिजल्ट देख्ने गरी यहाँ अगाडि बढ्नुहुनेछ हामीले अपेक्षा राखौँ। शुभकामना र शुभेच्छासहित यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
Kendrabhag.com,